OSR Digital, entertaining the nation.
दाइको कुटाइ नखाएको दिन त मलाई निद्रै लाग्दैन।
आमाको अन्तिम इच्छा पनि यही थियो, तीन भाइ कहिले पनि छुटेर नबस्नु भनेर दाइसँग वचन माग्नु भएको थियो।
तेरो चाहिँ के पारा हो नि?
नकर, ऊ त मेरो बोयफ्रेन्ड हो।
अनि ऊ चाहिँ के मेरो मामाको छोरा?
तेरीमा डाका हो। मैले तिमीहरूलाई जानेको छु, नरहेको बस्न बजेको बस्ने तिनीहरूको बाउको बिहे देखाइदिन्छु म।
तातो रिस गर्यो भने झन् कुरा बिग्रिन सक्छ।
तातो रिस नगरेर फुलमाला लगाउँ तिनीहरूलाई।
लगाइदिनुहोस्।
हँ?
तपाईँको इच्छा पुरा भयो, तपाईँले भने जस्तै भयो आमा। अब हामी तीन भाइ कहिले पनि छुट्टिँदैनौँ।
हस् हजुर हस्, तपाईँ तीन भाइहरू जस्तै हामी तीन दिदी बहिनी पनि मिलेर यो घर धान्छौँ। भयो अब?
होइन, यो के अचम्म देख्दैछु म? मैले यत्रो वर्षदेखि दाउन नसकेका यी वरहरूलाई लु हेर त, तिमीहरूले दुई चार दिनमै दाइदेऊ त।
अब जग्गा प्लटिङ गरेपछि भाउ पनि डबल हुन्छ, पैसा पनि टन्न, भने जस्तो पनि हुने, बुझ्यौ होइन?
अझै जग्गा प्लटिङ गर्छु भन्दैछस्? यो जग्गा तैँले जोड्या होस्।
लाठे भइसकेको भाइहरूमाथि लट्ठी उजाएर केही पनि हुँदैन दाइ, हामीलाई हाम्रो अंश दिनुस्।
म तिमीहरूलाई अंश दिन्छु, त्यसको लागि तिमीहरूले हाम्रो बुवालाई खोजेर ल्याउनु पर्ने हुन्छ।
अब तिमीहरूको असली बाउ यो जुनीमा चाहिँ आउलान् जस्तो लाग्दैन मलाई। अब नक्कली बाउ ल्याउने।
तपाईँ कसरी प्रमाणित गर्न सक्नुहुन्छ कि तपाईँ नै मेरो बाउ हो भनेर?
तेरो ठट्टा गर्ने बानी अझै गाह्रो हुन्छ।
बजियारले झनै मृत्यु दर्ता गरिदिएको थियो हजुरको।
2 लाखमा 2 करोडको जग्गा खान खोज्ने? अब त मेरो भाउ बढिसक्यो, 10 लाख।
हामीले भनेको मानेको भए दुःख पाउँदैन थिइस् बुढा।
जस्तोसुकै परिस्थिति आए पनि तीन भाइ कहिल्यै नछुट्टिनु भनेर वचन दिनुभएको थियो। कसको आँखा लाग्यो लाग्यो,